यो सखाप हुँदैछ। अब यो महँगो अरे, यो देख्न सक्नुहुन्छ। यहाँ बजार लागेको छ, उहाँहरू हुनुहुन्छ यहाँ गलेर आएर बस्नु भएको छ। यताको सर्वनाश भइसकेपछि, यताको सर्वनाशको सफलतापछि चाहिँ यतापट्टिको अब यहाँको सर्वनाश गर्न आँट्दै हुनुहुन्छ उहाँहरूले। हतार हतार काट्ने क्रम पनि छ, देख्न सक्नुहुन्छ। यो भिडभाडले गर्दा चाहिँ व्यापार पनि बढिरहेको अवस्था देखिन्छ। यहाँनिर मेला जस्तो लागेको छ र यहाँ चाहिँ धेरैजना आउनुहुन्छ, आइसक्रिम खानुहुन्छ। यहाँ यसरी व्यापार पनि बढिरहेको अवस्था देखिन्छ। ठिक छ, ठिक छ नि, ठिक छ एकदम। सेल्फी रोड छोडेर यता अनि
होइन, छोडेको होइन, बनाउन आएको।
ए टिकटक बनाउन ल ठिक छ। उहाँ चाहिँ सेल्फी रोडमा।
बनाउँदा हिजो मैले बनाइसकेँ मैले।
नमस्कार सबैजनालाई। यहाँ देखिराख्नु भएको छ, हामी चाहिँ एउटा अहिलेको पछिल्लो समय निकै चर्चामा रहेको यो फुलबारीमा आएका छौँ। देखिराख्नु भएको छ सबैजना आउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। तर यहाँभित्रको कुरालाई चाहिँ कसैले बुझ्नु भएको छैन खासै। यो चाहिँ महँगो बहुमूल्य औषधि रहेको छ। यहाँ चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी छ। भित्रभित्र बसेर यसरी
टिभीमा आउने हो जस्तो आइहाल्छ त्यो पनि। ए ल फोनबाट चाहिँ हुन्छ, पहिला म मेरो लागि खिच्छु है त।
आमै लिएर आइसक्यौँ पर।
देखिराख्नु भएको छ। यहाँ चाहिँ सबै यो 80देखि 1 लाख रुपियाँसम्म केजीले चाहिँ यो बिक्री हुन्छ। यो चाहिँ औषधि क्यान्सरदेखि लिएर धेरै खालका चाहिँ औषधिहरू चाहिँ योबाट बनाइन्छ भनेर पनि भनिराख्नु भएको छ यहाँ हामीले बुझ्दाखेरि। र यहाँनिर धेरै यहाँ त मेला जस्तै लागेको छ, धेरै हुनुहुन्छ यहाँ आउनुहुन्छ। यो भित्री वास्तविकता नबुझेर पनि हुनसक्छ सबैजनाले। यहाँको वास्तविकता बुझ्नु भने यो क्षति चाहिँ गर्नुहुन्न थियो आएर। होस्, बनाउँदै टिकटक बनाउँदै त केही नहुने हो, तर यसरी बिजोग बनाएको अवस्था छ। यहाँ खेदाउनलाई एकजनाले चाहिँ यहाँभित्र क्षति नगरिदिनु होला भनेर यहाँ एकजना दिदीले चाहिँ यहाँ लौरा बोकेर हिँडी पनि राख्नु भएको छ।
मरिमरि घाममा खिच्ने फोटो पनि आयो।
दिदीसँग थोरै कुराकानी गर्नेछौँ हामी। भिडियोलाई हेर्नु होला एकछिन अन्त्यसम्म। दिदी नमस्कार। दिदी,
हजुर नमस्कार नमस्कार।
यहाँ चाहिँ तपाईँलाई साह्रो पर्यो है, कतिजना हुनुहुन्छ यो मान्छेलाई यहाँ बिगार नगरिदिनु भन्दै हिँड्नु भएको छ?
भनेको त छ नि हजुर, खोइ त कोही टेर्नेवाला छैन, सबजना आएछ बस्या छ बस्या छ।
यस्तो घाम छ होइन, घाममा अब यो
यस्तो तातो घाममा हारलाई कुदाएछ कुदाएछ, झन् त मूर्ख हो कि
कुदेको कुदै हुनुहुन्छ।
यो तातो घाममा घुमाइ घुमाइ गर्ने हो किन हो कोनि?
ल थोरै यहाँ एकैछिन कुरा गरिदिनु न त ल। अनि दिदी, यो चाहिँ खासमा के हो, यसको नाम के हो?
हजुर यसको हजुर यसको भनेको लेटिकेरिया हो, यो भनेको औषधि हो, औषधि।
औषधि बनिन्छ होइन, ठिक छ। यहाँ चाहिँ बिचबिचमा पनि यसरी सबै क्षति गरेको अवस्था देखिन्छ। सबैजना टिकटक बनाउने हुनुहुन्छ। को को कहाँ कहाँदेखि आउनु भएको छ सबै कुरा पनि हामी सोध्छौँ। थोरै तपाईँहरू हामीसँग रहनुहोला। कहाँदेखि आउनु भएको तपाईँहरू?
बेलबारी।
यो टिप्नु त भएन नि
भएन है हाम्रो।
भाइ, अनि बिचमा बस्नुभएको छ त, मार्न पाइन्छ त्यसरी? यो के हो थाहा छ तपाईँलाई? यो बहुमूल्य औषधि हो, योबाट जडीबुटी हो, योबाट औषधि बनिन्छ। बिगार गर्नु हुँदैन नि त होइन? देख्न हुन्छ, पर पनि हुल नै हुनुहुन्छ, एक हुल। दिनभरि यहाँ खेदाउनेलाई चाहिँ खेदाको खेदाइ गर्दा पनि उहाँहरूले टेर्ने अवस्था छैन, देखिराख्नु भएको छ। यो चाहिँ 80 देखि 1 लाखसम्म पर्ने रहेछ यसको मूल्य। यो एकदमै बहुमूल्य जडीबुटी हो। तपाईँहरू कहाँबाट हुनुहुन्छ?
तपाईँ लाइभ हाल्नुहुँदैछ, हामी केही पनि बोल्दैनौँ, नबोल्ने।
नबोल्ने? तपाईँले बिगार त गर्नुभएको छैन नि?
गनाएर मान्छे नि बिग्रिने बेला भइसक्यो।
यो अलिक नराम्रो किसिमको गनाउँदो रहेछ, सायद औषधि हो यो। यसरी माडिएको अवस्था छ। यो यसरी खेलाची गर्दाखेरि चाहिँ लाखौँको नोक्सानी भइरहेको अवस्था देखिन्छ। किनकि महँगो औषधि रहेको छ यो।
यहाँबाट हाल्नु न।
बुनु, त्यसरी बस्दाखेरि त यो बिग्रिन्छ नि त। यो के हो थाहा छ तपाईँलाई?
यो एउटा फुल हो।
यो जडीबुटी हो, लाखौँ पर्ने यो। यसलाई यसरी मार्नु हुँदैन, बुझ्यौ? नोक्सान हुन्छ नि त, क्यान्सरको औषधि बन्छ भन्ने कुरा छ यो। हुन्छ कि हुँदैन भन्नु त? यसलाई बिगार नगरिकन त्यहाँभित्र नटेकिकन खिच्दाखेरि राम्रो हुन्छ, होइन? दर्शक, यो एउटा मेला जस्तै लागेको छ, हेर्नुहोस् न, देखिराख्नु भएको छ, सबैजना रमाइराख्नु भएको छ। लेखिएको पनि छ यहाँ, सूचना सूचना सूचना, क्यामोमाइल फुल बहुमूल्य जडीबुटी खेती बाली भएको हुँदा यो फुलभित्र बिना अनुमति प्रवेश निषेध गरिएको छ। यो सूचनालाई व्यवस्था गरी प्रवेश गरेमा कम्पनीको नियम अनुसार कडा कारबाही भइजाने बेहोरा यसै सूचनाद्वारा जानकारी गराइन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड शाखा कार्यालय बेलबारी लेख्नु भएको पनि छ उहाँहरूले, तर यो लेखेको यो कागजमा मात्रै सीमित छ। र यहाँ बिचमा चाहिँ एकदमै धेरै यो नोक्सान गरिराख्नु भएको अवस्था छ। यो नगरिदिनु हुनको लागि हामी सबैलाई अनुरोध पनि गर्छौँ यो भिडियो मार्फत। अब यो यस्तो छ, ठिक छ, यो चाहिँ अब भरिसके। देख्न सक्नुहुन्छ एकदमै बारी भरै भराउ छ। यो करोडौँ पर्ने जडीबुटीको यो भनेर यहाँका यो लगाउनेहरूले भन्नुभएको छ।
यो ठाउँमा चाहिँ अहिले यसरी
यो जिनिस के को फुल हो सर, तपाईँलाई थाहा छ?
यो चाहिँ औषधि हुन्छ अरे, औषधि हुन्छ अरे, जस भिडभाड छ।
यसको नाम चाहिँ के हो?
क्यान्सरको औषधि भन्नुभयो एक दुईजनाले चाहिँ। यो चाहिँ टाढा टाढादेखि आइराख्नु भएको देखिन्छ।